यो राज्य सञ्चालनमा बसेका मान्छेको नियत खराब छ। उनीहरू आफ्नो आलोचना सहन सक्दैनन्, आलोचना दबाउन चाहन्छन्, जनताको आवाज दबाउन चाहन्छन्, बन्द गर्न चाहन्छन्। सोही कारणले गर्दा नीतिगत नभई नियत राखेर यिनीहरूले बन्द गरेका हुन्। यो कदापि स्वीकार्य छैन।
खास गरी यति धेरै इन्फ्लुएन्सरहरू, यति धेरै डिजिटल प्लेटफर्ममा काम गर्ने साथीहरूको छ, रोजीरोटी खोसिएको छ, लाखौँ रुपियाँ उहाँहरूले अर्निङ गरिरहनु भएको थियो, त्यो खोसिएको छ। त्यसमार्फत हजारौँले यसमा रोजीरोटी पाइरहेको थियो, त्यो खोसिएको छ।
होइन, यो जनताको आवाज बन्द गर्न खोजिएको, पत्रकार भनेको सधैँ जनताको आवाज बाहिर ल्याउने पक्ष हो। जनताको आवाज बाहिर ल्याउने माध्यम नै बन्द भए पछाडि चाहिँ पत्रकार आन्दोलनमा आउनु परेको।
जुन रूपमा विकृति फैलियो, विकृतिलाई नियन्त्रण गर्न यो बाध्यतामा आइपर्यो कि सामाजिक सञ्जाल नै बन्द गर्नु पर्यो भनेर सरकारले भनेको छ, यसलाई कुन रूपमा सामान्य रूपमा लिनुभएको छ?
र आम नागरिकको भावना विपरीत गरिएको यो कामले एउटा मुलुकलाई अन्धकारतर्फ लाने, सरकारका आलोचनाबाट वञ्चित हुने, जुन अनियमितताको विषयमा आम नागरिक खबरदारी पनि भइरहेको छ। यस्तो विषयमा चाहिँ जुन सरकारले जुन ढङ्गले काम गर्नुपर्थ्यो त्यो गर्न सकेन, यो दुःखद विषय हो।
नबुझेको त हाम्रो देशको नेताहरूले हो, हाम्रो देशको राज्य सत्तामा बसेका मान्छेहरूले हो नि त। यिनीहरूले नबुझेको कुरा उनी डिजिटल मिडियाको हामीले चाहिँ बुझ्नुपर्छ।
अदालतले सामाजिक सञ्जाल बन्द गर्न भनेको छैन, अदालतले सामाजिक सञ्जाल व्यवस्थित गर्ने कानुन बनाउन भनेको भन्ने कुरा बुझ्न आवश्यक छ सबैले।
कि सरकारले जे गरिरहेको छ गलत गरिरहेको छ। हामी जस्ता मिडियाकर्मीहरूको मुख बन्द गरेको रूपमा मात्रै उसले सोचिराखेको होला। हामी जस्ता मिडियाकर्मीहरूको बोल्ने मुख मात्रै नभएर खाने मुख बन्द गरेँ भनेर सरकारले सोचिरहेको होला। यो खाने र बोल्ने मात्रै कुरा होइन कि यसमा धेरै कुरा जोडिएको।
तपाईँलाई लाग्छ यो सामान्य कुरा हो? फेसबुक बन्द भयो सामान्य कुरै होला, युट्युब बन्द भयो सामान्य कुरा लाग्ला, तर बन्द भयो भन्दा पनि यसको पछिको कारण हेर्नुपर्छ क्या। फेसबुकमा के आउँथ्यो, युट्युबमा के आउँथ्यो? फेसबुकमा सधैँ नेगेटिभ कुरा मात्रै आउँथ्यो र युट्युबमा नराम्रो कुरा मात्रै आउँथ्यो। युट्युबमै आउने हो सबै राम्रो कुरा पनि। तपाईँलाई लाग्दैन हिजो नेकपा एमालेको त्यत्रो विधान महाधिवेशन भइरहेको छ, युट्युबमै लाइभ गरिरहेको थिएन? तर अस्ति त सञ्चार मन्त्रीले बडो गर्वका साथ भन्नुभएको थियो हामीले सामाजिक सञ्जालहरू बन्द गर्ने निर्देशन दियौँ, त्यसमा त एउटा युट्युब पनि थियो। प्रधानमन्त्रीको सचिवालयले फेसबुकमा पोस्ट गरेको देख्नु भएन? फेसबुकमा या कुनै पनि सामाजिक सञ्जालमा नेगेटिभिटी मात्र आउँदैन। तपाईँले जे हेर्नुहुन्छ अल्गोरिदमले त्यही रिकमेन्ड गर्ने हो। तपाईँले नराम्रो हेर्नुहुन्छ भने तपाईँकोमा नराम्रै आउँछ क्या। तपाईँले सिधा कुरा न्युज हेर्नुभयो भने नि एकचोटि सिधा कुरा न्युज हेर्नुहोस्, तपाईँको सिधा कुरा नै आउँछ क्या। तपाईँको मिडियाको एकचोटि न्युज हेर्नुभयो भने त्यही नै आउँछ क्या। यो राज्य सञ्चालनमा बसेका मान्छेको नियत खराब छ। उनीहरू आफ्नो आलोचना सहन सक्दैनन्, आलोचना दबाउन चाहन्छन्, जनताको आवाज दबाउन चाहन्छन्, बन्द गर्न चाहन्छन्। सोही कारणले गर्दा नीतिगत नभई नियत राखेर यिनीहरूले बन्द गरेका हुन्। यो कदापि स्वीकार्य छैन। उनीहरूले बन्द गर्न भनेका हुन्, हामीले नचलाउनु भनेका छैनन्। म त यहीँ भन्छु, यिनीहरूले गरेको प्रतिबन्धको प्रतिकार गरौँ। जहाँ छौँ, जुन अवस्थामा छौँ, जसरी चलाउन सक्छौँ चलाउँ, यिनीहरूले गरेको प्रतिबन्धको प्रतिकार गरौँ।
हामीले त कानुनको पालना गरेका हौँ, अदालतले नै आदेश दिइसकेको छ भन्ने किसिमको पृष्ठभूमि पनि राख्नु भएको थियो होइन सञ्चार?
तपाईँले गजबै प्रश्न गर्नुभयो। यो मैले धेरै साथीहरूलाई भनेको पनि छु र यसको मेन भिक्टिम हो भनौँ या के भनौँ, मै हो, मेरै मुद्दा हो। सर्वोच्च अदालतमा 9 जना न्यायाधीशबाट भएको फैसलाको पूर्ण पाठ श्रावणमा सार्वजनिक भएको थियो। धेरै मिडिया साथीहरूले पछाडि थाहा पाउनु भएको थियो। त्यो आदेशको मलाई कतै देखाइदिए हुन्छ कि कुन ठाउँमा सामाजिक सञ्जाल बन्द गर्न भनेर लेखेको छ। सामाजिक सञ्जाल दर्ता गर्ने कानुन बनाऊ, कानुन बनाएर दर्ता गर भन्नु बन्द गर भनेको हो। कानुन कहाँ छ? एउटा निर्देशिका बनाएको, त्यो त 2080मै बनाइसकेको थियो त निर्देशिका। 2080मा बन्द निर्देशिका जारी गरेपछि बन्द गर्नुपर्ने थियो त्यसो भए। त्यही कानुन होइन अहिले उनीहरूले कानुन त के भनौँ, निर्देशिका त्यही आधार टेका होइन, त्यही निर्देशिकाले देखा होइन यिनीहरूले। अनि सर्वोच्चको आदेशको अर्को बुँदा कहाँनिर छ कि बन्द के अरे दर्ता नभए बन्द गर भनेर? त्यसले त भनेको छ दर्ता गर्ने कानुन बनाऊ, नियमन गर्ने एउटा स्वाधिकार निकाय बनाऊ, जस्तो अहिले पत्रकारहरूको प्रेस काउन्सिलले नियमन गर्छ त्यस्तो निकाय बनाऊ भनेको हो। दर्ता गर्ने कानुन बनाएको छैन। कानुन बनाऊ भन्ने कुरा चाहिँ नसोच्ने, दर्ता गर भन्ने वर्डलाई अपव्याख्या गर्न पाइन्छ, सर्वोच्च अदालतको अपव्याख्या गर्न पाइन्छ। नबुझेको त हाम्रो देशको नेताहरूले हो, हाम्रो देशको राज्य सत्तामा बसेका मान्छेहरूले हो नि त। यिनीहरूले नबुझेको कुरा उनी डिजिटल मिडियाको हामीले चाहिँ बुझ्नुपर्छ, नियमन गर्छ त्यस्तो निकाय बनाऊ भनेको हो। दर्ता गर्ने कानुन बनाएको छैन। कानुन बनाऊ भन्ने कुरा चाहिँ नसोच्ने, दर्ता गर भन्ने वर्डलाई अपव्याख्या गर्न पाइन्छ, सर्वोच्च अदालतको अपव्याख्या गर्न पाइन्छ। सर्वोच्च अदालतको फैसलालाई अपव्याख्या गरेर जसरी अहिले लाद्न खोजिएको छ नि, यो त अवहेलना लाग्छ अदालतको पनि।
अब अर्को एङ्गलबाट कसरी भनेका छन् भने हाम्रो नेपालको संविधान र कानुनभन्दा माथि सामाजिक कुनै सञ्जालको एउटा कम्पनी हुन सक्दैन भनेर सञ्चार मन्त्रीले भन्नुभएको छ। अब यसलाई कुन रूपमा लिनुभएको छ?
म त हो, म एकदमै नेपालको संविधानभन्दा माथि कोही पनि छैन हाम्रो देशका लागि, हाम्रो देशको संविधानभन्दा माथि नो वन, कोही पनि छैन।
नेपालमा दर्ता हुनु पर्दैन कम्पनीहरू?
तिनी निकायहरूले पनि मान्नुपर्छ। तर नेपालमा एउटा मन्त्रीलाई, एउटा कुनै क्याबिनेटलाई झोक चलेको भरमा बनाएको एउटा निर्देशिकालाई टेकेर आज दर्ता गर्न आएको फेसबुक किन आउँछ? कानुन के हो त? निर्देशिका त भोलि अर्को क्याबिनेट आएपछि चेन्ज गरिदिन सक्दैन, उसलाई मन लागेको निर्देशिका बनाइदिएला नि त। कानुन बनाएपछि त कानुन त परिवर्तन गर्नु पर्यो भने संसदले परिवर्तन गर्ने हो। निर्देशिका त एउटा क्याबिनेटले चेन्ज गरिदिन्छ नि त, एउटा कर्मचारीले बनाउने हो नि त। कर्मचारीले बनाउन ड्राफ्ट बनाउँछन्, मन्त्रीहरूले गएर हस्ताक्षर गर्छन् र ठोकिदिन्छन् र राजपत्रमा प्रकाशित गरिदिन्छन्। त्यो त एटलिस्ट त्यति कुरा त मेटा जस्तो मल्टिनेसनल कम्पनीले नबुझेको होला र? नबुझेको त हाम्रो देशको नेताहरूले हो, हाम्रो देशको राज्य सत्तामा बसेका मान्छेहरूले हो नि त। यिनीहरूले नबुझेको कुरा उनी डिजिटल मिडियाको हामीले चाहिँ बुझ्नुपर्छ। कानुन नबनेसम्म दर्ता हुन आउँदै आउँदैन, बन्दै गर्छन्, जेसुकै गरौँ। नेपालमा त डिजिटल मिडियावालाले घाटामा काम गरिरहेको छन्। युट्युबले नेपालमा दिने पैसा र युट्युबमा नेपालबाट जाने पैसाको हिसाब किताब गर्नुहोस् न, फेसबुकमा नेपालबाट जाने पैसा र फेसबुकले नेपालमा पठाउने पैसाको हिसाब किताब गर्नु न। उनीहरूले त नेपालमा घाटाको बिजनेस गरिरहेको छन्। अनि उनीहरू दर्ता गर्न पनि आऊ, आज एउटा निर्देशिकाको भरमा दर्ता गर्न आउँछन्, भोलि फेरि अर्को सरकार आउला, उसले अर्को निर्देशिका ल्याउला। उनीहरूलाई मन लागेको निर्देशिका ल्याउँछन्। अस्ति ल्याएको निर्देशिका हेर्नु भएको छ तपाईँहरूले, त्यसमा एउटा बुँदा छ, सरकारले चाहेको कन्टेन्ट भन्न भाषा जे पनि जेसुकै होस् 24 घन्टाभित्र हटाउन निर्देशन दिन सक्ने। तपाईँलाई मैले सरकारका विरुद्धमा आलोचना गरेर कन्टेन्ट बनाएँ भने सरकारलाई मेरो कन्टेन्ट म चित्त बुझ्न नबुझ्न सक्छ। मलाई लाग्छ मिडियाको कन्टेन्ट सरकारलाई कहिले पनि चित्त बुझ्दैन। उनीहरू दर्ता हुन आउनै पर्छ, दर्ता हुन्छन्, सूचीकरण हुनैपर्छ, तर बन्द गरेर विकल्प हुँदैन नि त। उनीहरूले बन्द गर्दै सकियो भने उनीहरूको लागि त हाम्रो जस्ता कतिवटा देश छन्, जनसङ्ख्या कति नै हो र? हाम्रो 3 करोड भने सामाजिक सञ्जालहरूका लागि, यत्रो मल्टिनेसनल कम्पनीका लागि 2 करोड 3 करोड जनसङ्ख्या भनेको ठुलो कुरा नै होइन नि। 24 घन्टाभित्र हटाउन निर्देशन दिन सक्ने। तपाईँलाई मैले सरकारका विरुद्धमा आलोचना गरेर कन्टेन्ट बनाएँ भने सरकारलाई मेरो कन्टेन्ट म चित्त बुझ्न नबुझ्न सक्छ। मलाई लाग्छ मिडियाको कन्टेन्ट सरकारलाई कहिले पनि चित्त बुझ्दैन, किनकि मिडिया त सधैँ सरकारको प्रतिपक्ष हुन्छ। मिडियाको कन्टेन्ट सरकारलाई चित्त बुझ्दैन। त्यो कन्टेन्ट हटाऊ भनेर फेसबुकलाई, युट्युबलाई उसले निर्देशन दिन सक्छ। त्यो अवस्थामा उसले हटाएन भने उसलाई कारवाही हुन्छ। निर्देशिकामा लेखा हो त्यो कुरा, कानुनमा लेखा होइन क्या। अनि त्यसपछि यो अवस्थामा किन दर्ता गर्न आउँछन्? फेसबुकको त आफ्नै पोलिसी छ, हामीले अकाउन्ट बनाउँदै नै फेसबुकको पोलिसी मानेका हुन्छौँ, युट्युबको पोलिसी मानेका हुन्छ नि त। अनि फेरि यत्तिकै दर्ता हुन आऊ भनेर कसरी दर्ता हुन आउँछन्? वातावरण त बनाउनु पऱ्यो भने कानुन बनाउन, कानुन बनाऊ मजाले, योजनाबद्ध तरिकाले जाऊ। उनीहरू दर्ता हुन आउनै पर्छ, दर्ता हुन्छन्, सूचीकरण हुनैपर्छ, तर बन्द गरेर विकल्प हुँदैन नि त। उनीहरूले बन्द गर्दै सकियो भने उनीहरूको लागि त हाम्रो जस्ता कतिवटा देश छन्, जनसङ्ख्या कति नै हो र? हाम्रो 3 करोड भने सामाजिक सञ्जालहरूका लागि, यत्रो मल्टिनेसनल कम्पनीका लागि 2 करोड 3 करोड जनसङ्ख्या भनेको ठुलो कुरा नै होइन नि। घाटाको व्यापार गरिरहेछ नेपालमा, दर्ता गर्न किन आउँछन् अझ यही अवस्थामा? र उनीहरूले नेपालले वातावरण के बनाइरहेको छ त? नेगेटिभ वातावरण बनाइरहेको छ।
जसरी यो बन्द गर्दाखेरि त एउटा पत्रकारलाई मात्रै समस्या पर्दैन, आम नागरिकलाई पनि समस्या पर्छ। खास त आम नागरिक अनि सञ्चारकर्मीहरूले चाहिँ यसको प्रतिवाद कसरी गर्ने?
यो जुन सामाजिक सञ्जालहरू बन्द गरियो नि, म त भन्छु नागरिकको अधिकार खोसियो, स्वतन्त्रता खोसियो। एउटा गाउँमा बसेर बाबुआमाले देश विदेशमा पुगेका छोराछोरीलाई खाना खाइस् भनेर सोध्ने त्यो आवाज खोसियो। ज्ञान गुणका कुरा सिक्ने, सामाजिक सञ्जालबाट सिक्ने र त्यसबाट त्यसलाई विभिन्न पेसा व्यवसायमा सिप सिक्ने र त्यसलाई आफ्नो रोजीरोटी बनाउनेहरूको रोजीरोटी खोसिया हो। यो आवाज खोसिएको हो, सिप खोसिएको हो, स्वतन्त्रता खोसिएको हो।
खास गरी यति धेरै इन्फ्लुएन्सरहरू, यति धेरै डिजिटल प्लेटफर्ममा काम गर्ने साथीहरूको छ, रोजीरोटी खोसिएको छ, लाखौँ रुपियाँ उहाँहरूले अर्निङ गरिरहनु भएको थियो, त्यो खोसिएको छ। त्यसमार्फत हजारौँले यसमा रोजीरोटी पाइरहेको थियो, त्यो खोसिएको छ। मिडिया प्लेटफर्महरूलाई जुन अवरुद्ध गर्न लागिरहेको छ, यसले एउटा सरकारकै बारेमा गम्भीर प्रश्न उठिरहेको छ। कतै न कतै यो सरकार नागरिकहरूको सूचित हुने अधिकार, नागरिक अधिकारलाई कुण्ठित गर्न चाहन्छ कि भन्ने एउटा सन्देश गइरहेको छ भने अर्कोतर्फ यसमा आश्रित, यसमा खास गरी सूचनामा आश्रित सामाजिक सञ्जालमा आएका विभिन्न चाहिँ जुन मिडियाहरू अथवा चाहिँ इन्फ्लुएन्सरहरू अरूहरूले राखिरहेका जति पनि कन्टेन्ट छ त्यसबाट सूचित हुने काम जसरी नागरिकहरूले दूरदराजमा बसेर पनि एकै पटक हेर्न पाइरहेको थिए, सुन्न पाइरहेको थिए, त्यो कुराबाट वञ्चित हुने अवस्था छ। म हिजै मात्रको एउटा उदाहरण दिन्छु। अरू बेलामा सामाजिक सञ्जालमा एउटा सूचना हाल्दै गर्दा मलामी जानेहरूको सङ्ख्या पनि त्यही लेभलमा आउँथ्यो। हिजो प्रत्येक मान्छेलाई फोन गरी गरी बोलाउनु पर्ने अवस्था भयो। भनेको मतलब एकैपटक जसरी आम नागरिक बिचमा एउटा सूचना पुर्याउने अवस्था बनेको थियो, त्यो सूचना यसले सूचनाबाट आम नागरिक वञ्चित भइरहेका छन्। यसले मर्दा पर्दा हुने कुराहरूलाई पनि यसले अप्ठ्यारोमा पारिरहेको छ। त्यसैले यो कुराहरूलाई सरकारले सुनोस्। अर्को सँगसँगै यसबाट हाम्रो खास गरी यति धेरै इन्फ्लुएन्सरहरू, यति धेरै डिजिटल प्लेटफर्ममा काम गर्ने साथीहरूको छ, रोजीरोटी खोसिएको छ, लाखौँ रुपियाँ उहाँहरूले अर्निङ गरिरहनु भएको थियो, त्यो खोसिएको छ। त्यसमार्फत हजारौँले यसमा रोजीरोटी पाइरहेको थियो, त्यो खोसिएको छ। यसले ती साथीहरूलाई कहीँ न कहीँ फेरि तिमीहरू पनि यो कुराबाट तिमीहरू सडकमा जाऊ मतलब छैन भनेर कि त तिनलाई सडकमा पठाइदिने कि चाहिँ तिनलाई पनि विदेशी पठाउने खालको एउटा अवस्था बनाउन खोजेको हो कि भन्ने पनि देखिरहेको छ। अर्को यससँग जोडिएको डिजिटल अर्थतन्त्रको जुन कुरा छ, त्यो डिजिटल अर्थतन्त्रलाई नि यसले कहीँ न कहीँ ठुलो सङ्कुचित बनाइरहेको छ। त्यसैले यी सबै कुराहरूलाई हेर्दै गर्दा एउटा संविधानको विरोधी छ, एउटा आम नागरिकको स्वतन्त्रता यसले मतलब सूचित हुने अधिकारलाई खोसेको छ, अर्को डिजिटल अर्थतन्त्रलाई यसले प्रभावित पारिरहेको छ, अर्को यसमा आश्रित थुप्रै मान्छेहरूको रोजीरोटी खोज्ने काम भइरहेको छ। मतलब यी सबै कुराहरूलाई हेर्दै गर्दा अहिले सरकारले नियमन गर्ने कुरालाई गरोस्, नियमन गर्ने कुराहरूको सन्दर्भमा कानुन ल्याएर गरोस्, तर एउटा निर्देशिका जारी गरेका भरमा यो जुन किसिमको काम गर्न खोजिरहेको छ अहिले सोसल मिडिया, त्यसलाई हामीले विरोध गरेको। खास गरी अहिले सोसल मिडियाका जुन अन्तर्राष्ट्रिय प्लेटफर्महरू जुन छन् उनीहरूले पनि त्यो निर्देशिकाको आधारमा भन्दा पनि कानुन बनाएर त्यो आउने कुराका सन्दर्भमा उनीहरू पनि आउने कुरा भनेर उनीहरूको तर्फबाट कहीँ न कहीँ हामी सुनिरहेका छौँ। त्यसलाई हेर्ने हो भने सरकारले तत्काल कानुन बनाउने काम अगाडि बढाओस् र कानुन बनाएर यसलाई नियमन गर्ने कुराहरू गर्ने काम गरोस्, त्यसमा हामी स्वागतै गर्छौँ। तर अहिले आम नागरिक यसबाट जुन किसिमले सूचनाको हकबाट वञ्चित भएका छन्, आम नागरिक यसबाट पीडित भएका छन्, यसको भने हामी विरोध गर्ने क्रममा जुन अहिले मिडियाका साथीहरू, खास गरी पत्रकार महासङ्घका पूर्व पदाधिकारीहरू, पूर्व अध्यक्ष सहितको टोलीले जुन आह्वान गर्यो, त्यो आह्वानप्रति एकबद्धता जनाउन म यहाँ आएको हुँ।
सरकारको आलोचना गर्ने हामी जस्ता डिजिटल मिडियाहरूको अधिकार खोसिएको हो, डिजिटल मिडियाहरूको काम खोसिएको हो। यसमा प्रतिकार गर्नका लागि हरेक ठाउँबाट काम खोसिएको हो। यसमा प्रतिकार गर्नका लागि हरेक ठाउँबाट मैले भने नि आन्दोलन गर्ने कुरा एक ठाउँमा छ। आन्दोलन भनेको सधैँ सडकमा उभिने मात्र हुँदैन। विभिन्न माध्यमहरू भिपिएन प्रयोग गरिरहेको छौँ, डिएनएस प्रयोग गरेर अनेक प्रविधिका माध्यमहरू छन्, ती प्रयोग गरेर चलाउँ। सरकारका लागि सबैभन्दा ठुलो आन्दोलन नै प्रतिकार हो। प्रतिबन्धको सबैभन्दा ठुलो आन्दोलन भनेको प्रतिकार गर्नु हो। यो प्रतिबन्ध प्रतिकार गरौँ, त्यही नै सबैभन्दा भन्छ नि सरकारको निर्णयका विरुद्ध गरिने आन्दोलन हो।
सरकारलाई केही सुझाव?
सरकारले त मेरो सुझाव, अब सरकारले सुझाव सुन्ने मोडमा सरकार छैन। सरकारले सुझाव सुन्ने मोडमा भएको भए बन्द गर्ने अवस्थामा आउनु नै थिएन। सरकारलाई मेरो सुझाव के हो भने यो बन्द गरेर आफ्नो आलोचना दबाउनु बाहेक केही पनि होइन। बन्द गरेर आलोचना हुँदैन, खोलिदेऊ, मजाले खोलिदेऊ। न अहिले त सरकारले निर्णय गरेर नखोले पनि केही दिनमा त इन्टरनेट प्रोभाइडरहरूले नि नखोली सुकै छैन। जसरी पनि अहिले भिपिएन प्रयोग गरेर चलाइरहेका छन्, ट्राफिक त उनीहरूलाई नै प्रेसर त उनीहरूलाई परिरहेको छ। मलाई लाग्छ औपचारिक रूपमा त सरकारले खोल्दैन, तर अनौपचारिक रूपमा चाहिँ खुलिरहेको छ। यो खुलिसक्यो, खुल्छ पनि, नखुलेर सुख पनि छैन।
खुलिसक्यो।
अब प्रधानमन्त्रीको सचिवालयले पोस्ट गर्नु परेको छ फेसबुकमै, हामी पत्रकारहरूलाई प्रधानमन्त्रीज्यूले यस्तो कार्यक्रम गर्नु भने न्युज पठाउनु परेको छ वाट्सएप ग्रुपमै, होइन? अनि लाइभ गर्नु परेको छ युट्युबमै, अनि दर्ता नखुलाएर हुन्छ? आम नागरिकको लागि होइन, तपाईँ मैले त चलाइरहेको छौँ त। सहरमा भएका या टेक्नोलोजी जानेको मान्छे, अलि जान्ने बुझ्ने मान्छे, पढेको मान्छेले त चलाइरहेको छ नि त। यो बन्दले मारमा परेको चाहिँ को छ नि त? तपाईँको घरको मम्मी, मेरो घरको मम्मीमा पर्नु भएको छ, मेरो हजुरआमा पर्नु भएको छ, जसले मलाई बिहान बेलुकी भिडियो कलमा कल गर्नुहुन्थ्यो, मम्मीले खाना खाइस् भनेर सोध्नुहुन्थ्यो। अहिले गाह्रो साह्रो परे त तपाईँ हाम्रो गाउँघरमा भएको बुवा आमालाई हो नि त, देश विदेशमा भएको आफन्तसँग कुरा गर्न नपाएको मान्छेहरूलाई हो नि त, होइन? सामाजिक सञ्जालमा कन्टेन्ट हालेर चिप्स जे होस् आफ्नो कला देखाएर आफ्नो रोजीरोटी चलाइरहेका मान्छेहरूको लागि हो नि त। यो सरकारमा बसेका मान्छेहरूलाई त के फरक पर्छ र? हस्, thank you.
र आम नागरिकको भावना विपरीत गरिएको यो कामले एउटा मुलुकलाई अन्धकारतर्फ लाने, सरकारका आलोचनाबाट वञ्चित हुने, जुन अनियमितताको विषयमा आम नागरिक खबरदारी पनि भइरहेको छ। यस्तो विषयमा चाहिँ जुन सरकारले जुन ढङ्गले काम गर्नुपर्थ्यो त्यो गर्न सकेन। यो दुःखद विषय हो। जुन कदम चाल्यो यसको विरुद्धमा आम नागरिकहरू सडकमा आउनुपर्ने परिस्थिति आउन सक्छ। र आज विशेष गरी साङ्केतिक रूपमा मिडियाकर्मीहरू आज हामी माइतीघर मण्डलामा उपस्थित भइरहेका छौँ। हामीले जुन सरकारले जुन पछिल्लो समय सामाजिक सञ्जाल हरेक नागरिकको एउटा अभिन्न अङ्ग बनिसकेको अवस्था छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हरेक नागरिकको अधिकार हो। नेपालको संविधानले पनि यसलाई सुनिश्चित गरिरहेको अवस्था छ। र पछिल्लो समय डिजिटल प्रविधिको विकासले हरेक नागरिकहरूको हात हातमा मोबाइल छ।
त्यो डिजिटल प्लेटफर्मबाट उसले सूचना लिइरहेको छ, सूचना सम्प्रेषण गरिरहेको छ, त्यहाँबाट विचार निर्माण गरिरहेको छ, त्यहाँबाट आफ्ना तपाईँको विभिन्न व्यापार समेत गरिरहेको छ। स्मार्ट ढङ्गले यो सञ्चालन गरिरहेको अवस्थामा जुन सरकारले यो काम गर्यो, विशेष गरी यो कङ्ग्रेस र एमाले नेतृत्वको लोकतान्त्रिक सरकार, लोकतान्त्रिक मुलुकमा यो जुन काम गरिरहेको छ, यो गैर लोकतान्त्रिक चरित्र देखाउने काम भइरहेको छ। मलाई लाग्छ सरकारले यो कुरालाई तुरुन्त सच्याउनेछ र आम नागरिकको भावना विपरीत गरिएको यो कामले एउटा मुलुकलाई अन्धकारतर्फ लाने, सरकारका आलोचनाबाट वञ्चित हुने, जुन अनियमितताको विषयमा आम नागरिक खबरदारी पनि भइरहेको छ, यस्तो विषयमा चाहिँ जुन सरकारले जुन ढङ्गले काम गर्नुपर्थ्यो त्यो गर्न सकेन। यो दुःखद विषय हो। आगामी दिनमा हामी सरकारलाई यही ठाउँबाट, यही माइतीघर मण्डलाबाट आग्रह गर्न चाहन्छौँ, यो सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय तुरुन्त फिर्ता गरोस् र राज्यले जो मल्टिनेसनल कम्पनीहरू अथवा विदेशमा बनेका सामाजिक सञ्जालहरू नेपालमा दर्ता नभएको लगायतका कुरा गरिरहेको छ, उहाँहरूसँग संवाद गरेर उहाँहरू संवादको माध्यमबाट करको दायरामा आउनुभएको छैन, करको दायरामा पनि ल्याउनु पर्यो, यहाँ दर्ता गर्नुपर्ने छ भने त्यो दर्ता पनि गर्नु पर्यो। तर एकैचोटि बन्द गरेर अन्धकारतर्फ लैजाने जुन प्रयत्न भइरहेको छ, यसले राज्यको लागि पनि हित गर्दैन र नागरिकप्रतिको आक्रोशले बढ्न सक्छ। योतर्फ सरकार सचेत हुनेछ र विशेष गरी यो अहिले सरकारले यो निर्णय सच्याउनेछ भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ र यो यही माइतीघर मण्डलामा आम सञ्चारकर्मीको तर्फबाट यो आग्रह गर्न चाहन्छौँ। किन हामी आज सडकमा आयौँ अथवा किन आग्रह गऱ्यौँ भने हामी सञ्चारकर्मीहरू भनेको नागरिकका आवाजहरूलाई आम नागरिकसँग पुर्याउने माध्यम मेडिएटरको भूमिका निर्वाह गर्ने भएको हिसाबले र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधर भएको हिसाबले पनि हामी सडकमा आउनु परेको हो र यसबाट आजको यो साङ्केतिक विरोधले सरकार सच्चिनेछ र आफ्नो निर्णयबाट पछि हट्नेछ र पार्लियामेन्टमा भएका दलहरू, प्रमुख दल, प्रतिपक्षी दल र सबै दलहरूले यो विषयमा गम्भीर ढङ्गले सोच्नुहुनेछ र यसलाई व्यवस्थित गर्ने हो भने पनि कानुन बनाएर, संसदबाट कानुन बनाएर त्यसबाट चाहिँ व्यवस्थित गर्नुपर्छ। यो हठात निर्णयमा सरकारले अदालतले दिएको एउटा आदेश सरकारले व्यवस्थित गर्न भनेको हो अदालतले, र त्यसको नाममा जुन बाना दिएर बन्द गरिरहेको छ, यसबाट सरकार तुरुन्त सचियोस् र निर्णय सच्याओस् र थप सशक्त आन्दोलन गर्न अगाडि बढ्न नपरोस्। यो यहीँबाट म हार्दिक आग्रह गर्न चाहन्छु।
अदालतले सामाजिक सञ्जाल बन्द गर्न भनेको छैन, अदालतले सामाजिक सञ्जाल व्यवस्थित गर्ने कानुन बनाउन भनेको भन्ने कुरा बुझ्न आवश्यक छ सबैले। सामाजिक सञ्जालमा देखिएका सामान्य विकृतिलाई देखाएर सरकारले आफ्नो विकृति ढाकछोप गर्ने यो षड्यन्त्रका विरुद्धमा सबैजना एकत्रित हुन, सबैजना आह्वान गर्न आन्दोलनमा आउनका लागि अनलाइन टेलिभिजन पत्रकार सङ्घ सबै नागरिकहरूलाई हार्दिक आह्वान गर्दछ। सरकारले यसरी अदालतकै मानहानि गर्ने गरी, अदालतकै बेइज्जती गर्ने गरी, अदालतकै हुर्मत लिने गरी गलत खातको व्याख्या गरेर सरकारले अदालतलाई समेत गलत काममा मुसेर सरकारले गलत काम गरेको छ र सरकारले अदालतको आदेशको गलत व्याख्या गरेको छ। यसबारेमा हामी पनि प्रश्न हुनुपर्नेछ। आम नागरिकहरू अदालतले सामाजिक सञ्जाल बन्द गर्न भनेको छैन, अदालतले सामाजिक सञ्जाल व्यवस्थित गर्ने कानुन बनाउन भनेको भन्ने कुरा बुझ्न आवश्यक छ सबैले। र त्यसका लागि सर्वोच्च अदालत लगायतका अदालतका र संवैधानिक निकायहरू पनि यसबारेमा सक्रिय हुन आवश्यक छ कि अदालतलाई सरकारले बेचेको छ, अदालतलाई सरकारले दुरुपयोग गरेको छ, त्यसबारेमा पनि अदालत बोलोस् र सामाजिक सञ्जालका विषयमा अदालतले सरकारले जसरी आफूलाई दुरुपयोग गरेको छ त्यो बारेमा पनि अदालत बोल्न आवश्यक छ भन्ने कुरा आह्वान गर्न चाहन्छु। यो भ्रम चिर्न चाहन्छु र आम मान्छे यसमा भ्रममा नपर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसकारणले सामाजिक सञ्जालमा देखिएका सामान्य विकृतिलाई देखाएर सरकारले आफ्नो विकृति ढाकछोप गर्ने यो षड्यन्त्रका विरुद्धमा सबैजना एकत्रित हुन, सबैजना आह्वान गर्न आन्दोलनमा आउनका लागि अनलाइन टेलिभिजन पत्रकार सङ्घ सबै नागरिकहरूलाई हार्दिक आह्वान गर्दछ। यो पत्रकारको मात्रै केही खोसिएको कुरा छैन, यो सञ्चारकर्मीहरूको मात्रै खोसिएको छैन, सबै उपभोक्ताहरू सबैको कुरा खोसिएको छ। त्यसकारणले यसका विरुद्धमा हामी आवाज उठाइएन भने सरकार अझ निरङ्कुश हुँदै गएर अझ पछाडि हट्न सक्ने सम्भावना छ। त्यसकारणले यसलाई सामान्य रूपमा नलिन पनि आम नागरिकहरूलाई म हार्दिक आह्वान गर्दछु।
हस्, धन्यवाद।
कि सरकारले जे गरिरहेको छ गलत गरिरहेको छ। हामी जस्ता मिडियाकर्मीहरूको मुख बन्द गरेको रूपमा मात्रै उसले सोचिराखेको होला। हामी जस्ता मिडियाकर्मीहरूको बोल्ने मुख मात्रै नभएर खाने मुख बन्द गरेँ भनेर सरकारले सोचिरहेको होला। यो खाने र बोल्ने मात्रै कुरा होइन कि यसमा धेरै कुरा जोडिएको। जेका लागि पनि तयार हुने पुस्ता हो कि जो त्यति धेरै परिपक्व हुँदैन होइन, तर ऊ जान्ने बुझ्ने सुन्ने हुन्छ। त्यो पुस्ता यसरी अगाडि बढ्दै जाँदाखेरि भोलिका दिनमा यहाँ अप्रिय घटनाहरू घट्यो भनेदेखि त्यसको जिम्मेवारी यो सरकारले लिने कि नलिने? जस्तो आज जुन त्यो पुस्ताको कुरा गरिरहेछौँ, हाम्रो भाइ बहिनी छोराछोरी पुस्ताको कुरा गरिरहेछौँ, त्यो पुस्तालाई हामीले रोक्न सक्दैनौँ। त्यो पुस्ता बग्रेल त्यो सडकमा आयो भनेदेखि त्यति बेला सरकारले के गर्छ? सरकारले सोचिराखेको होला कि सरकारले लाठी होइन, प्रहरी छ, यो छ, त्यो छ, तर त्यो पुस्तासँग नि सरकारले सोच्दै नसोचेको ज्ञान छ, सरकारले सोच्दै नसोचेको सिप छ, त्यो पुस्तासँग सरकारले हेर्दै नहेरेको कुराहरू छ कि। मानौँ त्यो पुस्ताले त्यो गुगल कम्पनीलाई र अरूलाई म्यासेज गर्दै भनिदियो कि यहाँ यो पनि काम छैन बन्द गरिदेऊ भनेर, त्यो ढङ्गले बन्दियो भनेदेखि के हुनसक्छ त्यति बेला? यो ढङ्गले पनि त सोच्न आवश्यक छ नि, होइन? त्यो पुस्ता जो आइटीको मामलामा यति अगाडि छ नि, यति अगाडि छ कि अहिलेको सरकारमा रहेकाहरूले त्यो सोच्नै सक्दैनन्, होइन? त्यो पुस्ताले सङ्गठित रूपमा यहाँका जो सरकारी कार्यालयहरूका जो एपदेखि लिएर जे जे प्रविधिहरू छ नि त्यसलाई चाहिँ बन्द गर्ने गरी पनि ऊ अगाडि बढिदियो भनेदेखि त्यति बेला के गर्छ यो सरकारले? त्यसैले म यति भन्छु कि सरकारले जे गरिरहेको छ गलत गरिरहेको छ। हामी जस्ता मिडियाकर्मीहरूको मुख बन्द गरेको रूपमा मात्रै उसले सोचिराखेको होला। हामी जस्ता मिडियाकर्मीहरूको बोल्ने मुख मात्रै नभएर खाने मुख बन्द गरेँ भनेर सरकारले सोचिरहेको होला। यो खाने र बोल्ने मात्रै कुरा होइन कि यसमा धेरै कुरा जोडिएको छ।
धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद।